पहिलो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै भूकम्पले क्षतिग्रस्त दोलखा, सिन्धुपाल्चोक र रामेछापका मतदातामा उत्साह छाएको छ। उम्मेद्वारहरू आफ्ना आफ्ना चुनावी प्रतिबद्धता लिएर अस्थायी टहरामै भोट माग्न पुगेसँगै मतदाताले आश्वासन भन्दा पनि ठोस योजना ल्याउन आग्रह गर्न थालेका छन्।
दोलखाका 7 गाउँपालिका र 2 नगरपालिकाका मतदातामा 2 दशकमा हुन लागेको स्थानीय चुनावलाई लिएर उत्साह छ। उम्मेद्वारहरू मतदाता कहाँ आफ्ना प्रतिबद्धता लिएर पुग्ने क्रम बढेको छ। कस्ता उम्मेद्वारलाई भोट हाल्ने भनेर मतदाता पनि छलफलमा केन्द्रित हुन थालेका छन्।
चुनाव आउने बेला मात्रै आश्वासन दिने हुन्, कुनै पार्टी पनि त्यस्तै खालका हुन्। तर पार्टीले पनि अब कसले गर्न सक्छ, कसले गरिरहेको छ, त्यसको मूल्याङ्कन जनतासँग छ, जनताले मूल्याङ्कन गर्दैछन्। हामीले पनि काम गर्ने योग्य व्यक्तिलाई मात्रै ल्याउँछौँ, भोट दिन्छौँ।
एउटा भोट त अब जसलाई दियो नि आफ्नो मनमा जसलाई लाग्छ त्यसलाई दिन्छौँ नि। अब त्यो देखाएको आश चाहिँ पुरा गर्नु पर्यो।
सिन्धुपाल्चोकका 12 र रामेछापमा 8 स्थानीय तहमा उम्मेद्वारहरू भोट माग्न भूकम्प पीडितका अस्थायी आवासमै पुग्न थालेपछि चुनावी चहल पहल बढेको छ। भूकम्प प्रभावित यी जिल्लामा मतदाताले आश्वासनका पोका भन्दा पनि विकास निर्माणका स्पष्ट कार्ययोजना ल्याउन घर दैलोमा भोट माग्दै आउने उम्मेद्वारलाई सुझाव दिन थालेका छन्। दोलखा, सिन्धुपाल्चोक र रामेछापका उम्मेद्वारहरूले स्थानीय तह निर्वाचनपछि पुनर्निर्माणले गति लिने दावी गर्दै मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट महेश श्रेष्ठ र रामेछापबाट टीका भट्टका साथ केदार शिवाकोटी, दोलखा।